दर्शकवृन्द नमस्कार। नेकपा एमाले नेता माधव कुमार नेपाललाई विपक्षी गठबन्धनबाट बिच्किन नदिन नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फुर्क्याउन थालेका छन्। एमाले एकताका लागि नेपालमाथि आफ्नै समूहको दबाव चर्को रूपमा आइरहेका अवस्थामा कांग्रेस सभापति देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहालले यस्तो रणनीति लिएका हुन्। माओवादी केन्द्रका अध्यक्ष दाहालले विपक्षी गठबन्धनमा सहभागी एमाले वरिष्ठ नेता नेपाल एमालेको झन ठूलो नेता बनेको भन्दै फुर्क्याएका छन्। देउवा र दाहालले प्रशंसा गरेपछि माधव नेपालले पनि पार्टीको तर्फबाट प्रधानमन्त्रीको प्रस्ताव आइसके पनि आफू विपक्षी गठबन्धन नछोड्ने बताए। नेता नेपालले त्यो अफर आए पनि आफू प्रधानमन्त्री केपी ओलीसँग नमिल्न स्पष्ट रहेको बताए। यस्तै कांग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रपति ओलीको कार्यकर्ता बनेको समेत आरोप लगाएका छन्। उनले भने, राष्ट्रपति नभएर ओलीको कार्यकर्ता भएर काम गर्नुभयो। मलाई पहिला क्याबिनेट पुनर्गठन गर्न दिनु भएन, अहिले धमाधम शपथ खुवाउनु भयो। राष्ट्रपति हदभन्दा पनि बढी ओलीको कार्यकर्ता हुनुभयो। ओलीले भन्दा राष्ट्रपतिले गलत गरेको हो। सभापति देउवाले अदालतले आफूलाई नै प्रधानमन्त्री बनाउने विश्वास समेत व्यक्त गरे। उनले भने, अदालतले शेरबहादुर प्रधानमन्त्री बनाएर एक महिनाभित्र विश्वासको मत लिन लगाउन राष्ट्रपतिलाई आदेश गर्ने विश्वास छ। माओवादी केन्द्रका अध्यक्ष दाहालले देउवा केही दिनपछि प्रधानमन्त्री बन्ने बताएका छन्। सर्वोच्च अदालतबाट देउवाको समर्थनमा बहुमत सांसदले हस्ताक्षर बुझाएको र लोकतान्त्रिक मान्यता अनुसार फैसला हुँदा देउवा प्रधानमन्त्री बन्ने उनको दावी छ। 149 सांसदको हस्ताक्षर र 146 सांसदको रिट सर्वोच्चमा दर्ता भएकोले देउवा प्रधानमन्त्री बन्ने उनको भनाइ थियो। माओवादी केन्द्रका अध्यक्ष दाहालले प्रधानमन्त्री केपी ओलीले सेटिङमा अदालतबाट फैसला भएको भन्दै अदालतलाई धम्क्याउने काम गरेको आरोप लगाएका थिए। मन्त्री परिषद विस्तार विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतले अन्तरिम आदेश दिँदा प्रधानमन्त्री ओलीले अदालत सेटिङमा चलेको आरोप लगाउँदै आएको भन्दै आपत्ति जनाएका थिए। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई भइरहेको अवस्थामा विपक्षी गठबन्धन सक्रिय भएका छन्। यस्तै नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति बिद्यादेबी भण्डारी प्रधानमन्त्री केपी शर्मा ओलीको रबर स्ट्याम्प भएको दावी गरेका छन्। शनिबार संघीय संसदको भवनको लोत्से हलमा पत्रकारसँगको विपक्षी गठबन्धनका नेताहरूले गरेको अन्तर्क्रियामा बोल्दै उनले यस्तो बताएका हुन्। केही दिन अघि मात्रै प्रचण्डले राजाहरूको बरु शान, मान र इज्जत थियो, तर राष्ट्रपतिको शान, मान र इज्जत नभएको टिप्पणी गरेका थिए। दाहालको उक्त अभिव्यक्तिलाई लिएर विभिन्न क्रिया प्रतिक्रिया आएपछि उनले आफूले राजा राम्रो भनेको नभई व्यङ्ग्यात्मक शैलीमा आफ्नो भनाइ राखेको जिकिर गरेका छन्। उनले भने, राष्ट्रपतिको बारेमा बोल्न पाइँदैन भनिँदैछ, मैले राजाभन्दा बढी हुन खोज्नु भएन भन्न पो खोजेको हो नि, राजा ल्याउनु परेको भनेर त भनेको होइन नि। उक्त कार्यक्रममा विपक्षी गठबन्धनका नेताले एकअर्कालाई धोका नदिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। एमालेका वरिष्ठ नेता माधव नेपालले गठबन्धनलाई धोका नदिने प्रतिबद्धता गराएका छन्। शनिबार पत्रकारसँग कुराकानी गर्दै नेता नेपालले देउवालाई पत्ता साफ पारेर प्रधानमन्त्री बन्न आफूलाई प्रस्ताव आइरहेको पनि खुलासा गरेका छन्। माधव नेपाललाई प्रधानमन्त्रीको अफर आइसक्यो, शेरबहादुरजीलाई बीचमै पत्ता साफ गरिदिउँ, तपाईँ आइहाल्नुहोस्, वाह क्या गजबको प्रस्ताव भनेर झपारेर पठाइदिए। माधव नेपाल धोका दिने मान्छे होइन, जुन प्रोसेस अघि बढेको छ उनले भने त्यो प्रोसेसमा धोका दिने पक्षमा छैन। हस्ताक्षर फिर्ता गर्ने, सर्वोच्च अदालतबाट पछि हट्ने कुनै पनि हालतमा यो प्रोसेसमा जानु हुँदैन। नेता नेपालले ओली सुध्रिए स्वागत गर्न तयार रहेको भन्ने आफ्नो अभिव्यक्तिबारे थपे। केपी ओलीले गलत नीति अवलम्बन गर्नुभएको छ, गलत विचार बोक्नु भएको छ, गलत चिन्तन उहाँमा छ, गलत प्रवृत्ति छ। यी सबै सुध्रेर सही बाटोमा जान चाहनुहुन्छ र बुद्ध भएर फर्कनुहुन्छ भने रत्नकार डाकु वाल्मीकि बन्न सक्छ भने हुन त मलाई त्यति विश्वास छैन, नेता नेपालको भनाइ थियो। नेता नेपालले ओलीको पटक पटकको धोका र चालबाजीले देश नै हैरान बनेको बताएका छन्। यता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका नेता माधव कुमार नेपालको प्रशंसा गरेका छन्। शनिबार पत्रकारहरूसँगको अन्तर्क्रियामा देउवाले नेता नेपाल लडाकु भएको भन्दै आफूबाट धोका नहुने विश्वास दिलाए। माधवजी साँच्चीकै लडाकु मित्र हो, हामीबाट माधवजीलाई कुनै किसिमको धोका हुँदैन, हाम्रो शुभकामना छ। माधव नेपालको नेतृत्वमा डेमोक्रेटिक एमाले पार्टी बन्नेछ भन्ने विश्वास छ। उहाँ अन्यायको खिलाफमा उठ्नुभयो, पहिले पनि उहाँ लडेका व्यक्ति हो, देउवाले भने। त्यस्तै अन्तर्क्रिया कार्यक्रममा प्रचण्डले नेता नेपाल एमालेको रियल लिडर भएको भन्दै उनको प्रशंसा गरेका छन्।
अलिकति अप्ठ्यारो माधव नेपाललाई हो, तर उहाँ झन ठुलो हुनुभयो। एमालेको रियल लिडर चाहिँ देखिँदै अघि आउनु भएको छ। केपी चाहिँ खस्किँदै खस्किँदै केलाई भन्दा केलाई लाज भने जस्तो स्थिति बनेको छ, प्रचण्डको भनाइ थियो। कार्यक्रममा नेताहरूले बाह्य हस्तक्षेप बढेको बताए। पूर्व 5 प्रधानमन्त्रीले केही दिन अघि निकालेको वक्तव्यबाट नै सबै कुरा बुझ्न सकिने प्रचण्डको भनाइ थियो। दर्शकवृन्द नमस्कार। कानुन व्यवसायीहरूले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो स्पष्ट बहुमत दावी गर्दै दायर गरेको रिट निवेदनमा सांसदहरू आफै अदालतमा उपस्थित भई हस्ताक्षर गरेकाले देउवालाई प्रधानमन्त्री बनाउन अदालतले आदेश दिन सक्ने बताएका छन्। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा लगायतले दायर गरेको रिट निवेदनमाथि सर्वोच्च अदालत अन्तर्गतको संवैधानिक इजलासमा बुधबारबाट सुरु भएको सुनवाईका क्रममा कानुन व्यवसायीहरूले यस्तो दावी गरेका हुन्। उनीहरूले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो स्पष्ट बहुमत देखाउँदा देखाउँदै पनि राष्ट्रपतिद्वारा त्यसलाई मान्यता नदिई प्रतिनिधि सभा विघटन गर्नुभएको गैर संवैधानिक भएको दावी गरेका थिए। वरिष्ठ अधिवक्ताहरू महादेव यादव, बद्री बहादुर कार्की र अधिवक्ताहरू खम्ब बहादुर खाती तथा गोविन्द बन्दीले संसदलाई छलेर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको दावी गरेका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको इजलासमा सो सुनवाई सुरु भएको हो। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी गठबन्धन प्रधानमन्त्री फेर्न वा एउटा चुनावका लागि मात्र नभएको बताएका छन्। लामो यात्राका लागि सैद्धान्तिक आधारहरू तय गरेर नै आफूहरू एक ठाउँमा आएको उनले बताएका छन्। सम्पादकसँग बिहिबार भएको छलफलमा उनले गठबन्धनका तीन आधार प्रस्तुत गरेका छन्। पहिलो, संविधानको रक्षा र समयानुकूल परिमार्जन गर्दै लैजाने। त्यस्तै गरी दोस्रोमा लोकतन्त्रका न्यूनतम मूल्य मान्यताको रक्षा गर्ने, त्यस्तै तेस्रोमा राष्ट्रियताको रक्षा। प्रचण्डले यो अवसरवादी नभई लोकतन्त्रवादी र वामपन्थीहरूको गठबन्धन भएको बताएका छन्। गठबन्धनमा आबद्ध माधव कुमार नेपाल र उपेन्द्र यादव आफ्नो पार्टीमा सङ्घर्ष गरिरहेको भन्दै उनले दुवै पक्षलाई परेको अप्ठ्यारोमा सबैले साथ दिने बताएका छन्। प्रचण्डले एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग 24 जेठमा भएको फोन वार्ता पनि सुनाए। 23 जेठमा माधव कुमार नेपाल समूहलाई एकताका लागि आह्वान गरेका ओलीले भोलिपल्ट प्रचण्डलाई फोन गरेका थिए। फोनमा ओलीले वामपन्थीको सरकार सिद्ध्याउने, काङ्ग्रेससँग मिलेर सरकार बनाउनेमा पुग्नुभयो होइन भनेर सोधेका थिए। मैले काङ्ग्रेस त तपाईँभन्दा सयौं गुणा बढी वामपन्थी, लोकतन्त्रवादी, क्रान्तिकारी भएर आयो, गर्नुहुन्छ के भने उनले भने, काङ्ग्रेस संविधानको रक्षा गर्ने भनेर अडिएको छ, तपाईँ संविधान सिद्ध्याउन हिँड्नु भएको छ। काङ्ग्रेसले लोकतन्त्रको रक्षा गर्ने भनेको छ, तपाईँ लोकतन्त्र सिद्ध्याउन हिँड्नु भएको छ। उनले अघि भने, काङ्ग्रेसले तपाईँ विदेशीको टाङमुनि छिर्यो भन्छ, तपाईँ टाङमुनि छिर्नु भएकै छ, छिरेको मात्र होइन पुरै आत्मसमर्पण गरेर पुरै दलहरूलाई सिद्ध्याउन थाल्नु भएको छ। अनि काङ्ग्रेस चाहिँ दक्षिणपन्थी, तपाईँ चाहिँ वामपन्थी कहाँ हुनुभयो, अहिले प्रमाणित गर्नुहोस्। आफूले यसो भन्दा प्रधानमन्त्री ओलीले भाषण धेरै नगर्नुहोस् भनेको प्रचण्डले सुनाए। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सबै नेताहरू उस्तै भन्ने गरेकोमा असन्तुष्टि जनाए। गणतन्त्रको झण्डा उठाउने माधव कुमार नेपाल र बलगाडाको सिद्धान्त केपी ओली उस्तै हो उनले भने। आफूले सामान्य प्रश्न उठ्दा पनि प्रधानमन्त्री पद छोडेको तथा सहमति अनुसार शेरबहादुर देउवालाई पद हस्तान्तरण गरेको, तर ओलीले पद छाड्नु पर्दा संविधानलाई नै सिद्ध्याएको भन्दै प्रचण्डले भने, संविधान बनाउने र संविधान सिद्ध्याउने उस्तै हो। कुर्सीका लागि जे पनि भन्ने, सहमति गर्ने तर पालना केही पनि नगर्ने प्रवृत्ति ओलीमा देखिएको भन्दै उनले सबैलाई उस्तै भन्न नहुने तर्क गरे। सबै उस्तै हुन् भन्दा नेताहरूप्रति जनतामा गलत सन्देश जाने भन्दै प्रचण्डले भने, जमिनबाट उमारौँ भनेर उम्रिने होइन, आकाशबाट झारौँ भनेर पनि झर्दैन, जस्ता भए पनि हामी नै हौँ, अहिले के गर्नुहुन्छ? माओवादी अध्यक्ष प्रचण्डले राष्ट्र र जनताको हितमा लड्ने आफूहरूको प्रतिबद्धता भएको समेत बताएका छन्। दर्शकवृन्द नमस्कार। गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेशमा सबैभन्दा मूर्ख मुख्यमन्त्री आफू भएको इङ्गित गरेका छन्। नवनियुक्त मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले शुक्रबार प्रदेशमा विश्वासका मत लिन गरेको प्रस्तावको विषयमा छलफलमा जुट्दै प्रमुख प्रतिपक्षी दलको हैसियतमा बोल्दै निवर्तमान मुख्यमन्त्री गुरुङले सो कुरा बताएका हुन्। प्रदेशमा 7वटा बढाएर 11वटासम्म मन्त्रालय विस्तार गरेकोमा तत्कालीन विपक्षी दलबाट टीका टिप्पणी खेपेको स्मरण गर्दै उनले अहिले भने आफ्नो कार्यबाट पोखरेल नेतृत्वको सरकारलाई सजिलो भएको बताएका हुन्। यता नेकपा एमाले जुटे जस लिने फुटे सौताबाजी गरेर आकर्षक पद लिएर रहने गरी केही नेताहरू मध्यमार्गी भन्दै सक्रिय भएका छन्। दुवै हातमा लड्डु हुने गरी नेताहरू पार्टी एकता कायम राख्ने भन्दै सक्रिय भएका हुन्।
एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल आफ्नो बाटो लागिसक्दा उनीहरूलाई मिलाउने भन्दै केही प्रभावशाली नेताहरू मोर्चा नै बनाएर लागि परेका छन्। उनीहरूले एकता पक्षधर भन्दै तेस्रो धार निर्माण गरेका हुन्। ओलीले एमाले एकताका लागि शर्तसहित 6 बुँदे प्रस्ताव ल्याएका छन्। त्यसलाई नेपालले अस्वीकार गरिसकेका छन्। दुवै नेता एक आपसमा कुराकानी गर्न पनि मानिरहेका छैनन्।